गुडमा कसरी चाहिँ लगाइयो भनेर तपाईँहरूले हेरिसक्नु भएको छ है त। मौरी चाहिँ यो तरिकाले डुरमा पालिन्छ र यसरी चाहिँ सार्न सकिन्छ है त। यसरी चाहिँ हामीले खेलाउन सकिन्छ, आफ्नो हातमा लिन सकिन्छ। मौरीहरूलाई एक गुडदेखि अर्को ठाउँमा सार्न सकियो र कहीँ चाहिँ पोका बसेको छ भने चाहिँ त्यो मौरीहरूलाई सार्न सकियो। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। देखाउन गइरहेको छु कि मौरी कसरी सारिन्छ र मौरी पालन कसरी गर्ने भनेर है त। त्योभन्दा अगाडि चाहिँ म टक्क देख्न सक्नुहुन्छ, यो एउटा छाप्रो घर छ। यो छाप्रो अङ्कलहरूको, हाम्रो घरबेटीहरूको घर हो। अनि यहाँनिर चाहिँ उहाँले भन्नुभयो कि मौरी सारिदिनु पर्यो, मौरी चाहिँ एक ठाउँ पोका बसेको रहेछ। त्यो मौरीहरू चाहिँ मैले लिएर आइसकेको छु। र मौरी हेर्नुभन्दा अगाडि तपाईँहरूलाई म देखाउने छु है त। यहाँनिर उहाँहरूले चाहिँ बाख्रा नि पाल्नुभएको रहेछ। वा बब्बल यार, दुईवटा रहेछ। यहाँ बाख्रा पनि पाल्नुभएको छ, टक्क देख्न सक्नुहुन्छ। रोड यहाँ तल छ, टक्क त्यो बाटो हुँदै हामी आएको। अनि यहाँ चाहिँ एउटा सानो छाप्रो घर छ, देख्न सक्नुहुन्छ। यो छाप्रो घरमा चाहिँ यहाँनिर मौरी सारै चलिरहेछ है त, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो बोरादेखि चाहिँ मैले मौरी लिएर आएको थिएँ। यहाँनिर मौरी सारै चलिरहेछ। मौरीहरू चाहिँ अझै पनि यहाँनिर छ धेरै। मौरी मौरी छ साथीहरू। मौरी सारिरहेको छु है त मैले, देख्न सक्नुहुन्छ। वाह, मौरीहरू यसरी हातमा पनि लिन सकिन्छ क्या। ए टक्क यसरी यसरी गरेर मैले मौरी सारिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ है त। ल भित्र छिर, भित्र केटाकेटीहरू भित्र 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 भित्र। ल साथीहरू, मौरीहरू चाहिँ टक्कै देख्न सक्नुहुन्छ यहाँभित्र बसाइरहेको छौँ। अङ्कलसँग म दुईजना आएको थियौँ। अङ्कल चाहिँ एकछिन उहाँ जानुभयो। अनि मैले सोचेँ कि भिडियो पनि एउटा बनाउनु पऱ्यो तपाईँ समक्ष भनेर, मौरीलाई कसरी सारिन्छ, मौरी पालन कसरी गर्ने भन्ने बारेमा। अनि मौरी चाहिँ अब एक ठाउँ गोला त भेटियो, तर मौरीको लागि चाहिँ डुँड चाहिँ सानो मात्रै रहेछ क्या। यो सानो डुँडमै अब बसाउनु पर्ने हुन्छ है त। मौरीको घर देख्न सक्नुहुन्छ, यहाँतिर निस्किसक्यो कुनै कुनै। लु बोरा पनि ल्याइएको छ। यहाँनिर चाहिँ मौरी चाहिँ यसरी नै साह्रै भरिरहेछ है त। सबै डुँडमा छिराइरहेको छु मैले चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ टक्क यो तरिकाले बसिरहेछ है त। यहाँ बोरामा चाहिँ अझै सक्न सक्न आँट्यो, हुलुलुलु भित्र गइरहेछ। यो तरिकाले सार्नुपर्ने हुन्छ मौरी। यहाँभित्र यति धेरै बसिसक्यो। यो मौरीहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूलाई अब के जस्तो उनीहरूलाई चाहिँ चोट पोचाएन भने, चोट चाहिँ लगाएन भने चाहिँ उनीहरूले नि केही गर्दैन क्या। हामीलाई भन्किन मात्रै भन्किन्छ, टोक्दैन है त, चिर्दैन। उनीहरूलाई यदि हामीले चोट चाहिँ पोचाइयो भने, दुखाइयो भने चाहिँ उनीहरूले अनि मात्रै चिर्ने हो क्या मौरीले। ए।
आज चाहिँ नेक्स्ट डे रहेको छ। हिजो हामीले चाहिँ मौरीलाई चाहिँ सारेको थियौँ गुडमा, कसरी चाहिँ लाग्यो भनेर तपाईँहरूले हेरिसक्नु भएको छ है त। मौरी चाहिँ यो तरिकाले डुलमा पालिन्छ र यसरी चाहिँ सार्न सकिन्छ है त। यसरी चाहिँ हामीले खेलाउन सकिन्छ, आफ्नो हातमा लिन सकिन्छ मौरीहरूलाई। एक गुडदेखि अर्को ठाउँमा सार्न सकियो र काहीँ चाहिँ पोका बसेको छ भने चाहिँ त्यो मौरीहरूलाई सार्न सकियो। जुन चाहिँ हिजो चाहिँ यहाँ घरपट्टि अङ्कलले एक ठाउँ चाहिँ पोका बसिरहेको देख्नुभएछ, अनि त्यो मौरी चाहिँ म पाल्छु, एक ठाउँ लगिदिउँ न भाइ भनेर चाहिँ मैले सारिदिएको छु। के कस्तो लाग्यो हेरिहाल्नु भयो भिडियो है, कमेन्ट गरिदिनु होला भन्दै। अनि village boy Sunil YouTube channel हेरिराख्नु भयो होला तपाईँहरूले, कुनै कुनैले हेर्नुभएको छैन भने प्लिज गएर हेर्नु होला, सर्च गर्नु होला, चेक गर्नु होला। उसको च्यानल नि फाइनल्ली मोनिटाइजेसन सक्सेस एप्लाई गरिसकेको छौँ। अब एड्रेस भेरिफाईको लागि चाहिँ $10 पुग्नुपर्ने हुन्छ, त्यो पनि चाँडै काम सकिन्छ भन्न चाहे। र तपाईँहरूले किरण सराला एलओएफ युट्युब च्यानललाई पनि हेर्नुभएको छैन भने प्लिज गएर सर्च गरेर हेर्नुहोला। लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु भिलेज बोय सुनिलको च्यानल र किरण सराला एलओएफ युट्युब च्यानललाई भन्दै आजको यो भ्लग भिडियो चाहिँ के कस्तो लाग्यो पहिले पनि कमेन्ट गरिदिनु होला। अनि आगामी दिनहरूमा पनि यस्तै यस्तै साथ सपोर्ट माया देखाइदिनु होला र तपाईँहरू के कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। कमेन्टको आधारमा पनि म भिडियो ल्याउनेछु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay, tata, bye bye everyone.